शेर्पा है। म शेर्पा असिस्टेन्ट टेक्स्ट बुक अफिसरमा कार्यरत छु अहिले। र त्यो आज चाहिँ यो पाङ लाब्सोलको पावन अवसरमा चाहिँ यो मेरो बिहाको एउटा बुक्स पहिल्यैदेखि लेखी आइरहेको थियो र यो कम्प्लिट भयो र आज रिलिज गर्ने मलाई सम्झ्यो। र किनभने यो पावन अवसरमा अहिले हाम्रो धर्मगुरु पूजनीय हाम्रो टुल्कु दाजाङ रिम्पोछेको उहाँको बाहुलीबाट यो मैले आज रिलिज गरेँ। र यो चाहिँ मेरो एउटा शेर्पा बिहा संस्कारको बुक्स हो है। यो बुक्समा चाहिँ के छ भन्दाखेरि चाहिँ है, त्यस्तो कुनै अरू चिजहरू छैन। यसमा चाहिँ जब यो बुक्स लिएर जानुभयो भने चाहिँ शेर्पाको बिहा रीतिरिवाज के हो, छोरी माग्दा कसो गर्नुपर्ने के इत्यादि यसमा छ है। यो चाहिँ म आफैले यो गरेको पनि भन्नु सकिँदैन, किनभने यसमा थुप्रोजनाले सहयोग गर्नुभएको छ। पाँचैवटा छवटा हाम्रो डिस्ट्रिक्टको शेर्पा गण्यमान्य जो बुजुर्गहरू हुनुहुन्छ है, जो शेर्पाको कल्चरमा एकदम उहाँहरू निपुण हुनुहुन्छ है, जो उहाँहरू पहिल्यैदेखि गरेर आइरहनु भएको छ है, उहाँहरूकोबाट मैले खोजेर कम्पाइलेसन गरेर सही कुन नसही कुन हो भनेर त्यसलाई चाहिँ यहाँ मैले समावेश गरेको छु र गरेको छु। गर्नुभयो तपाईँले है। यो बुक्स लेख्दाखेरि मलाई कस्तो भयो भने मेरो आमा पनि पहिला एउटा शेर्पा कल्चरको एउटा कल्या भन्छ है हामीले त है, पार्मिन भन्छ शेर्पाले है, कल्या हुनुहुन्थ्यो र मेरो आमा बित्नुभयो र आमाले गाएको गीतहरू यति राम्रो थियो, तर हामीले त्यो पक्रिनु सक्यौँ, हामी सानसानो थिएँ, बचपनकाल थिएँ। र बादमा के भयो भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनमा म्याक्सिमम् हाम्रो भाइ बहिनीहरू आफू आफू लभ म्यारेजबाट जाने अहिले सिस्टम चलिरहेको छौँ र शेर्पा कल्चर यति साह्रो लुप्त भएर जानु थाल्यो। किनभने हाम्रो बिहा संस्कार भने यस्तो ठुलो कुरा हो शेर्पाको है, त्यसमा अब कसरी गर्नुपर्ने, के के छ त्यसको नियमहरू, त्यसको रुल्सहरू कस्तो कस्तो छ, कस्टमहरू, त्योहरू हराउँदै गइसक्यो। र त्यही कारणले मैले यसो सोचेँ, मैले 2007बाट यो स्टार्ट गरेको, जब म प्राइमेरी टिचरमा फर्स्ट एपोइन्टमेन्ट पाएँ त्योदेखि मैले यो सुरु गरेको। अहिले तपाईँको भन्नु नै पऱ्यो भने 20 साल जस्तो भइसक्यो है। किनभने यो म एकजनाले लेखेर नहुने कुरा हो भन्ने कति जान्ने गण्यमान्य हाम्रो शेर्पा बुजुर्गहरू हुनुहुन्छ, उहाँहरूकोबाट मैले लिएर सोधेर खोजेर बर्खा हिउँदो लागेर सबै गरेर चाहिँ अहिलेसम्ममा चाहिँ यो सक्यौँ। र आज चाहिँ यो एउटा हाम्रो लिटरेरी अर्गनाइजेसनले एउटा के अरे यो पाङ लाब्सोल पूजाको एउटा साङ रेउसाङचो राख्यो। त्यो पावन अवसरमा चाहिँ हाम्रो पूजनीय धर्मगुरु है रिम्पुचे टुल्कु रिम्पुचे आउनुभयो, उहाँको बाहुलीबाट म यो एकदम रिलिज गर्ने मलाई एकदमै मन लागेर आज रिलिज गऱ्यौँ। सो रिलिज भयो पनि। यति साह्रो खुसी भइराखेको छौँ है, अब भन्नै सक्दैन। अब त्यो खुसी मेरो कति वर्षको खुसी थियो है, कति वर्ष मैले सफर गरेँ, कति वर्ष खोज्यौँ र मलाई यस्तो लागिराखेको छ मैले केही गर्नु नसके पनि आउने जेनेरेसनलाई यो एउटा बुक्स टिपेर उहाँले पढ्नुभयो भने यसमा सबै कुरा छ। तपाईँहरूले पनि कसले गर्नु सक्नुहुन्छ, जसले पनि यो शेर्पाको जति पनि छ बिहाको नियमहरू चाहिँ सबै यसमा छ र यो बुक्सले सबै यसमा छ र तपाईँले पनि पढ्नुभयो भने यसमा पाउनुहुन्छ भन्ने राम्रो हुने आशा राख्दछु म। आउने जेनेरेसनलाई म के मेसेज गर्नु चाहन्छु भन्दाखेरि यो मैले बुक्स शेर्पाको कल्चरको विषयमा लेखेको छु है, खालि लेखेर मात्रै केही पनि हुनेवाला छैन, यसलाई प्र्याक्टिकली गरिदियोस् र उहाँले यो बुक्स पढेर अझै यसमा कति कुरा उहाँलाई केही थप एड गर्नु चाहियो भने मलाई सुझाव दिन, सरसल्लाह दिन हुन्छ, सुझावहरू मलाई गर्दा हुन्छ। यहाँनिर पछाडि मैले आफ्नो कन्ट्याक्ट नम्बर पनि हालिदिइराखेको छु है, उहाँले भन्नु सक्नुहुन्छ। र है तपाईँले सोध्नुभयो त्यसको साथसाथै के म भन्नु चाहन्छु अलिकति एड गरिहाल्छु है। अब यसको सँगसँगै यो त मेरो शेर्पा स्क्रिप्टमा छ है, यो शेर्पा यसरी स्क्रिप्टमा छ र अब आउने छिटै चाँडै आउनेवाला छ, नेपाली र इङ्ग्लिसमा पनि यसको भर्जन सेकेन्ड भर्जन ट्रान्सलेसन आउँदैछ र तपाईँले पनि पढ्नु सक्नुहुन्छ त्यसमा। र तपाईँलाई thank you.